नमस्ते, हामीसँग हुनुहुन्छ गायिका टिका पुन। सिड्नीमा तिज रमझमको कार्यक्रमका लागि यहाँ कार्यक्रम सकेर बस्नुभएको छ। हामी एक दुई मिनट उहाँसँग गफ गर्न गइरहेका छौँ। टिका पुनज्यू नमस्ते, स्वागत छ सिड्नीमा।
हजुर, सर्वप्रथम त यहाँ एमएन टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। हजुरलाई धन्यवाद।
सिड्नी कहिले आउनुभयो अनि सिड्नीको बसाइ कस्तो भइरहेछ?
आएको पनि 3 दिन भयो, जेस होइन, 3-4 दिन भयो आज आएको। आजको यो विशेष गरेर यो तिज रमझमको लागि आएको थिएँ। आज कार्यक्रम पनि सकियो, एकदम रमाइलो भइरहेछ।
सिड्नीका दर्शकहरूको माया कस्तो पाउनुभयो त? आजको कार्यक्रम कस्तो भयो त्यसको बारेमा केही भनिदिनु न एमएन टेलिभिजन अस्ट्रेलिया।
सोचेको भन्दा पनि अलि बेसी नै माया पाएँ होइन, जुन कि अब नेपालबाट आएको अब विशेष तिज रमझममा म मात्रै एक्लै थिएँ, तर पनि मेरो एकल गीतमा सबैजना नाच्नुभयो, रम्नुभयो, झम्नुभयो, त्यही नै एकदमै खुसी, म आफूलाई पनि एकदमै आनन्द भएको छ।
सङ्गीत भनौँ, गायन क्षेत्र भनौँ, अब कलाकारिता नेपालको भनौँ न, अब जुनैको पनि एउटा मध्यबिन्दुको केन्द्र भनेको अस्ट्रेलिया भएको छ होइन।
हजुर हजुर
अब त्यसमा यहाँ अहिले त्यसमा पनि सिड्नीमा अहिले 4-5वटा कार्यक्रमहरू भइसक्यो। त्यसमा पनि धेरै कलाकारहरू पशुपति शर्मादेखि लिएर मुना थापाहरू सबैजनाहरू आइसक्नु भएको छ। अनि हजुरको यो पहिलो होला मेरो विचारमा होइन।
हजुर हजुर हजुर, एकदम।
तपाईँलाई यो अस्ट्रेलियामा गरेको कार्यक्रम अरू देशहरूमा त तपाईँ जानुभएको छ, मैले धेरै सुने, हामीले धेरै सुनेको छौँ। अस्ट्रेलियामा गरेको कार्यक्रम र अरू देशमा गरेको कार्यक्रममा भिन्नता के पाउनुभयो होला?
लगभग उस्तै उस्तै हो प्राय। अब हामीले अब सोचेको भन्दा धेरै दर्शकहरू आइदिनु भएको हुन्छ। आज धेरै ठाउँमा प्रोग्राम पनि बाँडिएको थियो आजको दिन होइन, यता पनि थियो, उता पनि थियो, उता पनि थियो, तर दर्शकहरूले अब कता चाहनु भयो त भन्ने कुरामा मात्रै त्यतातिर जानुपर्छ हामी होइन। तर एकदमै आजको प्रोग्राम एकदमै सक्सेसफुल भएको छ, एकदमै खुसी छु र जे होस् अझै अस्ट्रेलियामा धेरै माया पाएको छु अरूको तुलनामा।
यो एमएन टेलिभिजन लाइभ भइरहँदा अहिले मलाई एकजना हाम्रो एमएन टेलिभिजनको दर्शकले मलाई के भन्नु भइरहेको छ भने यहाँ टिका पुन लोकदोहोरी गायिकाको एउटा भनौँ न नेपालको धेरै राम्रो गायिका हो, उहाँको चर्चित गीत एक दुई लाइन सुनौँ भन्ने चाहना गरिरहनु भएको छ, केही गरिदिनुहुन्छ कि?
हुन्छ, म चाहिँ अब यहाँलाई दोहोरी गीतबाटै म चिनिएको हो होइन, उहाँ एकदमै मन पारिदिनु भएको गीत पनि हो।
हजुर।
चौतारीमा दिनभरि पर्खी निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, क्षितिज ज्वारी मेरो बस्तीमा। हजुर
Oh my God, यस्तो मिठो स्वर कि धनी हुनुहुन्छ तपाईँ। अब ल तपाईँको अब यो एमएन टेलिभिजनमा अहिले लाइभ भइरहँदा म अरू एक दुईवटा कुरा जोड्न चाहन्छु।
हजुर।
अबको आउने दिनहरूमा तपाईँको भनौँ भविष्यमा यो गीत सङ्गीतलाई नै माध्यम लिने गर्ने हुन्छ कि के गर्दै हुन्छ, केही भनिदिनुहुन्छ?
अब हाम्रो नेपालको परिस्थितिलाई हेर्ने भने होइन, अब माध्यमै त नभनौँ, अब चाहिँ जतिसम्म अब यहाँसम्म दर्शकको माया पाइयो, अब यहाँभन्दा बढी चाहिँ पाउन सकिन्न कि जाने ठाउँै छैन। हाम्रो नेपाल सानो छ होइन, हामी चाहिँ भने जस्तो हामीलाई कलाकारलाई एउटा बाँच्ने आधार छैन पछिको लागि, लाइफ सेटल हुनको लागि होइन, न सरकार पक्षबाट न त हामी आफ्नै पक्षबाट, न त हाम्रो एउटा युनिट छ न केही छ होइन। अब कतिसम्म हुन्छ दर्शक श्रोताले रुचाउन्जेलसम्म चाहिँ गीत सङ्गीतलाई अब छोड्दिनँ, त्यही नै हो।
नेपालमा भन्दा पनि बढी तिजहरू यस्ता भनौँ न कार्यक्रमहरू जुन हुन्छ हाम्रो हिन्दू परम्परा अनुसारका कार्यक्रमहरू विदेशमा बढी हुन्छ। त्यसमा पनि सिड्नीमा त अहिलेसम्म 5-6वटा कार्यक्रम, अझै 3-4वटा कार्यक्रम भइरहेको थियो।
हजुर
तपाईँको एउटा प्रोग्राम थियो, राम्रो भयो। अब तब हजुर नेपाल कहिले जाने अनि नेपाल पछि गएपछि तिजको कार्यक्रममा कतिवटा कार्यक्रम एटेन्ड हुने सोच भइरहेको छ र विदेश कतिवटा कार्यक्रम छ?
मेरो चाहिँ फर्स्ट अस्ट्रेलिया अहिले यो तिजको बेलामा प्रोग्राम।
जाँदैछु। त्यस पछाडि फेरि 2-4 दिनमा म जापान छु, फेरि तिजकै दिनमा म दिल्ली छु। अब त्यसरी नै अब अहिलेसम्म भइरहेछ सेड्युल चाहिँ तिजको।
तपाईँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवनको लागि एमएन टेलिभिजन हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर,
धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ सिडनीको दर्शकहरूलाई जाँदा जाँदै?
एकदमै राम्रो साथ सपोर्ट दिनुभयो होइन, नाचेर रमाउनु भयो, चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सिडनीमा जसले एनआर क्रिएसनको प्रोपाइटर हाम्रो दिनेश रेग्मी हुनुहुन्छ, सरी नरेश रेग्मी, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दा म आज यो पहिलोचोटि अस्ट्रेलिया आउन पाएँ। र एमएन टेलिभिजन परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो र एकदमै ह्याप्पी छु। र सबैलाई जाँदा जाँदै नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई तिजको शुभकामना पनि भन्न चाहन्छु।
तपाईँको सिडनीको यात्रा सफल रहोस्, एमएन टिभीको शुभकामना।
हस्, अनि Vishnu दाईलाई नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. Thank you. यस्तै हामीसँग हुनुहुन्छ नेपालका चर्चित नृत्य निर्देशक विजयजङ थापाज्यू। एमएन टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
यो विदेशमा भइरहने कार्यक्रमहरू, त्यसमा पनि सिडनीमा तपाईँ पनि हुनुहुन्छ, यो कस्तो भइरहेको छ तपाईँको सोचाइमा चाहिँ? यो कार्यक्रमहरू अब तपाईँलाई पनि थाहा छ, यहाँ सिडनीमा धेरै कार्यक्रमहरू भइरहेको छ होइन, यसको बारेमा केही भनिदिनुहुन्छ कि?
अब सिडनीमा लगभग धेरै कार्यक्रमहरू हुन्छ र कुन कहाँ कार्यक्रम हुन्छ भन्ने कुरो थाहा पनि हुँदैन मान्छेलाई होइन, एउटा अनेस्टली कुरा गर्नु पर्दाखेरि। तर कार्यक्रम गर्नुहोस्, एउटा सबै टिम भएर गर्नुहोस् होइन, सबैलाई थाहा होस्, सबै नेपाली दर्शकहरू झुमोस् कि म चाहन्न कि मेरो विचारमा चाहिँ यहाँ अहिले चाहिँ यो समाजको कार्यक्रम, त्यो समाजको कार्यक्रम, यो समाजको कार्यक्रम, यस्तो समाजको कार्यक्रम भन्नाले जुन आफ्नो समाजभित्र मात्र रहिरहने कुराहरू मैले चाहिँ देखेको छु यहाँनिर चाहिँ होइन। तर यो विकृतिहरूलाई चाहिँ कस्तो भने यो मैले चाहिँ मेरो विचारमा चाहिँ अब यो चाहिँ कस्तो भने एउटा विकृति जस्तै भइसक्यो। हेर्नुहोस् कस्तो भने आफ्नो समाजको आफ्नो तरिकाले प्रोग्राम गर्ने, यहाँ कसैको हामी सबै नेपाली हौँ होइन, नेपालीले जुन पनि चाडमा सबैजना कार्यक्रम गर्दाखेरि रमाउँ, समाजविहीन भएर रमाउँ। कुनै पनि समाजको कार्यक्रम गर्दा यस्तो गर्दाखेरि त्यही समाजभित्रका आउने मात्र यताउति मैले देखिरहेको छु होइन। नेपाली भएपछि एउटा चाहिँ मैले भन्ने चाहिँ फुल नेपाली तरिकाले चाहिँ हामीले चाहिँ चाडपर्वहरू मनाउँ, सबैलाई थाहा होस् भनेर।
ठिकै छ। तपाईँ त एउटा नेपालको चर्चित नृत्य निर्देशक पनि हो, डान्स कोरियोग्राफर हो। हामीले एमएन टेलिभिजनलाई सूचना र खबर आएअनुसार तपाईँले सिडनीमा एक दुईवटा म्युजिक भिडियोमा पनि कोरियोग्राफ गरिसक्नु भइसकेको छ। अबको तपाईँको भविष्य के हो? दुई शब्द भनिदिनु न त।
भविष्य भन्नाले अब अहिले चाहिँ म अब सिडनीमा छु, केही कारणवशको कारणले गर्दा, आफ्नो कामहरूको कारणले गर्दाखेरि चाहिँ म सिडनीमा छु। अब भविष्यमा चाहिँ अब त्यही हो, म सधैँ चाहिँ अब कलाकारको, म कलाकार हुँ, म कलाकारितालाई छोडेर चाहिँ कहिले पनि जान सक्दिनँ होइन। म फेरि यसमै वापस आउँछु होइन, दर्शकहरूसँग नाच्न।
तपाईँको आउने म्युजिक भिडियोहरू तपाईँ थाहा छ सिडनीमा धेरै अफरहरू तपाईँहरूलाई आइरहेको छ होइन। अब समय परिस्थितिको अनुसारमा हामीलाई नै थाहा भए अनुसार तपाईँ आएदेखि तपाईँलाई 8-10वटा म्युजिक भिडियोको अफर छ र तपाईँले समय परिस्थितिको कारणले गर्दा तपाईँले अलिकति भ्याउनु भएको छैन जस्तो हामी लिनुभएको छ। अनि यो त्यो अफर आउने जति छ तिनीहरूलाई के गर्नुहुन्छ र अनि तपाईँको what is your future plan? दुई शब्द एमएन टेलिभिजनलाई भनिदिनुहुन्छ कि?
फ्युचर प्लान भन्नाले अब कस्तो भने सिडनी अब एउटा व्यस्त सहर होइन, अब सबैजनालाई थाहा भएकै कुरा हो कि अब सिडनीमा पैसा छैन भने केही पनि छैन, कमाउनै पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब बिहान बेलुका काम गर्नै पर्यो होइन। त्यो काम गरेन भने यहाँनिर कसैलाई कमाउने यताउति केही पनि हुँदैन होइन। त्यही कारणले गर्दाखेरि अब व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले अहिले केही पनि ध्यानहरू दिइरहेको छुइनँ होइन यो म्युजिक फिल्डको लागि। तर मैले जति भ्याएको छु, जति मैले प्रोग्राम गर्न सक्छु मैले गरिरहेको छु होइन। आज टिका बहिनी आउनुभयो, टिका पुन होइन, म एक किसिमले भन्नुपर्दाखेरि उहाँको फ्यानै हो। अब टिका मेरो बहिनी, म बहिनी भन्छु होइन।
हजुर,
उसको चाहिँ मैले धेरै जस्तो मैले अब गीतहरू मैले खेलेको छु होइन। छोरी पाएँ मैले, पोखरा फेवाताल होइन, जस्ता धेरै एक एक जोडे दुई हुन्छ होइन।
नैतिकता भेटैमा
तपाईँ पनि यहाँ हुनुहुन्छ, हाम्रो गायिका टिका पुन्जी पनि यहाँ हुनुहुन्छ। टिका पुन्जीको गीतमा नृत्य निर्देशक गर्दा बिर्सन नसक्ने एउटा क्षण भनिदिनु न।
ABCD डान्सको सुटिङ भइरहेको थियो होइन, ABCD पर्दिन भन्दा भन्ने गीतको सुटिङ भइरहेको थियो। टिका एकदम स्कुटरमा चाहिँ हतनपत्ता आइरहेको थियो होइन, स्कुटरमा अब लिपसिङ दिनलाई आइरहेको थियो होइन। त्यतिखेर उसले स्कुटर हुताएर पुरा गेटमा ठोक्यो, दाइ यहाँ औँला भयो भने पुरा कान्छी औँला पुरा यत्रो सुन्निरहेको थियो। त्यो कुराहरू याद आउँछ मलाई एकदम।
Thank you so much. आजको कार्यक्रम कस्तो भयो भनिदिनु।
सुपर होइन, one of the best program भएको थियो होइन। त्यही माथि टिका पुन भनेपछि अब सिज स्टार अब होइन, अब कस्तो भने तिजको माहौलमा टिका पुन भनेको मान्छे नआउने त कमै हुन्छन् होइन। त्यही पनि अब तपाईँहरूको सपोर्ट, एमएनटिभीको सपोर्ट सधैँ म माथि रहिरहन्छ। साथै उद्घोषक हाम्रो पत्रकारजी, हाम्रो भीष्म ओलीजी सधैँ एकदम मेरो साथी पनि, र एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो टिका बहिनी, she is the one of the best singer of Nepal होइन, लोक
Thank you दाइ, thank you, thank you.
क्षेत्रमा एकदम सफल हुनुहुन्छ गायिका। उहाँलाई एकदम धेरै धेरै बधाई। यहाँ आज बहिनीसित भेट गर्न पायो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो बहिनीलाई।
तपाईँहरूले दिएको समयलाई एमएनटिभी हामी मनन गर्न चाहन्छौँ। Thank you so much for your time.
Thank you so much Bhishma Oliji, love you, thank you.
Thank you.